शक्ति ओम। ओम सृष्टि स्थिति विनाशानां हेतुभूतां सनातनीं कल्याणी जननीं वन्दे शिवशक्ति स्वरूपिणीं। पितृपितामहश्चैव प्रपितामह एव च तृप्यन्तु पितरः सर्वे श्री कल्याणी अनुग्रहात्। सम्पूर्ण धर्मानुरागी सज्जनवृन्दमा म ओम शिवशक्ति कल्याणी केन्द्रबाट बाल सन्त कल्याणी दासको हार्दिक नमन, शक्ति ओमको हार्दिक अभिवादन। विशेष गरिकन अहिले हामी महालय पर्व, जसलाई सोह्र श्राद्ध भन्दछौँ, हामी पितृपक्षमा छौँ। आजसम्म हामीले पितृपक्षको नवौँ तिथिलाई पार गरेर नवौँ पितृ श्राद्ध, पार्वणिक श्राद्ध सम्पन्न गरिसकेका छौँ। र अहिले हामी यो जुन ठाउँमा बसिरहेका छौँ, यो ठाउँ ललितपुर जिल्ला, ललितपुर महानगरपालिका वडा नम्बर 25, यसलाई नखुडोल अथवा सैबु भनेर चिन्ने गरिन्छ। यो ललितपुरको 25 नम्बर वडामा अवस्थित छ र यो 25 नम्बर वडामा विक्रमसम्म 2054 सालमा आफ्नो दैवी शक्तिबाट, दिव्य शक्तिबाट भगवान पञ्चेश्वर महादेव 21वटा जीवित नागहरूले बेरिएको अवस्थामा तथा अन्य विभिन्न देवी देवताहरूका विग्रहहरू धरतीको करिब 100-150 हातमुनिबाट उत्पत्ति र उत्खनन गराउनुहुने शिवशक्ति माता श्री कल्याणीको सत्सङ्कल्पबाट 2058 सालमा विश्व कल्याण तीर्थ पितृधामको रूपमा यो धाम स्थापना भएको हो। यो ललितपुर 25मा पर्ने यो पितृधाम, यो पितृकुण्ड भनेर पनि स्थानीय भाषामा यो धामलाई चिन्दछन् जनमानसहरूले र विशेष गरिकन यहाँ पितृ उद्धारको कार्यहरू सम्पन्न हुन्छ। हाम्रो वेदमा, शास्त्रमा, पुराणहरूमा पितृको महिमा सर्वश्रेष्ठ मानिएको छ। देवताले दिए पनि पितृले हर्दछन् भनिने परम्परा छ भन्ने हामीले सुनिरहेका छौँ हाम्रा अग्रजहरूको मुखबाट, हाम्रा गुरुजनहरूको मुखबाट। त्यसकारण हामीले पितृहरूलाई सही रूपबाट श्रद्धा भक्ति अर्पण गर्न सकिरहेका छौँ कि छैनौँ? यदि सही रूपबाट हामीले पितृलाई श्रद्धा भक्ति समर्पण गर्न सक्यौँ भने हामी मनुष्यहरूको जीवन सार्थक भएर हाम्रो जन्म सफल हुन जान्छ र पितृहरूको आशीर्वादबाट हामी सकारात्मक सोच र जीवनमा उत्साह, हर्ष, शान्ति, आनन्दको साथ बाँच्न सक्दछौँ। र विशेष गरी शिवशक्ति माता श्री कल्याणीले यो धामको स्थापना गराउनुको मूल लक्ष्य भनेका जति पनि विश्व ब्रह्माण्डमा पितृहरू छन्, यो आत्मा हामीभित्र बसेर चलाउने आत्मा अजर अमर अविनाशी छ। शरीर मर्दछ, शरीर मरेको देखिन्छ, तर आत्मा मर्दैन। आत्मा नमर्ने भएको कारणले आत्माले एक शरीरपछि अर्को शरीर फेर्दछ। यो शरीर बुढो भइसकेपछि यो शरीर रूपी खोललाई आत्माले त्याग गरिदिन्छ र राम्रो कर्म र नराम्रो कर्मको आधारमा आत्माले विभिन्न योनिहरू धारण गर्दछ। सत्कर्मको यदि त्यहाँ सत्कर्म प्रशस्त छ भने आत्मा दिव्य पुण्य लोकलाई प्राप्त गर्दछ भने यदि जिउँदो छँदा राम्रो कर्म नगरिकन गएका छन् भने त्यस्ता शरीरभित्र बसेका आत्माहरू प्रेत योनिमा भड्किएर बस्दछन् र उनीहरूले आफ्नो परिवारमा दुःख दिने, धोका ढकढक्याउने, खान नपाएर विभिन्न बहानामा आफ्ना सन्तानहरूलाई दुःख दिने र याचना गरिरहेको अवस्था हुन्छ। त्यसकारण हरेक घरमा हरेकका पितृ छन्। विश्व ब्रह्माण्डमा पितृ नपुज्ने समुदाय र समाज भेटिँदैन। हरेकले आफ्नो आफ्नो तह र तब्काबाट पितृहरूलाई पूजा गरिरहेका छन्, पितृलाई श्रद्धा गरिरहेका छन्। र हाम्रो वेद, पुराण, शास्त्र र इतिहासले चाहिँ के भनेको रहेछ भने विशुद्ध रूपबाट अग्नि यज्ञको माध्यमबाट पितृहरूलाई जल तर्पण, पितृहरूलाई यज्ञ हवन प्रदान गर्नाले ती वायुमण्डलमा विचलित भएर रहेका आत्माहरू जति पनि हामीले पितृ भनेका छौँ, ती पितृहरूले हामीले दिएको यज्ञ हवन जुन अग्निको माध्यममा हामीले चरुहरू, होमहरू प्रदान गर्दछौँ, जौ, तिल, वनस्पति, घिउ, नरिवलहरू, फलफुलहरू, पायस, खिरहरू पकाएर हामीले जुन अग्निमा होम गर्छौँ, त्यो अग्निको होममा प्रदान गरिएको हवन चाहिँ वासनामा परिणत भएर पितृ र देवता समक्ष पुग्दो रहेछ। सम्पूर्ण देवता र पितृको मुख चाहिँ भगवान अग्निदेव हुनुहुँदो रहेछ। वेद र पुराणहरूले यसरी उल्लेख गरेको छ। त्यसो भएको कारणले शिवशक्ति माता श्री कल्याणी जसले आफ्नो दैवी शक्तिबाट, दिव्य दृष्टिबाट पञ्चेश्वरको उत्पत्ति गराउनु भयो भनेर मैले अघि चर्चा गरेँ, उनै शिवशक्ति कल्याणीले सम्पूर्ण तपाईँ हाम्रा पितृहरूसँग संवाद गरेर, शरीर छोडेर गइसकेका आत्माहरूसँग प्रत्यक्ष बोलेर पितृहरूकै इच्छा र आकाङ्क्षा अनुसार उहाँहरूको इच्छा अनुसारको उहाँहरूलाई पनि बस्ने निवास स्थल चाहियो, उहाँहरूलाई पनि पिउने जल चाहियो, उहाँहरूलाई पनि दैनिक आहार चाहियो भन्ने उहाँहरूको याचनालाई सम्बोधन गर्दै 2058 साल भदौ महिनाको ऋषि पञ्चमीको दिनमा यसै ललितपुर 25, अहिले यो 25 नम्बर वडामा पर्दछ, त्यतिखेर तत्कालीन सैबु 3 नम्बर वडा भनिन्थ्यो। यो स्थानमा आएर यो स्थान पितृहरूले रुचाएको भन्ने कुराको प्रमाण दिनुभयो। अनि जनमानसले यो पितृले रुचाएको भन्ने के प्रमाण छ त माता भनेर प्रश्न गर्दा करिब सयौँ मान्छेहरूको भिडमा माताले अभिमन्त्र गरेर अभिमन्त्रित एउटा घडामा जल भरेर एउटा घडा र एउटा त्रिशूल, एकापट्टि देवकुण्ड र अर्कोपट्टि पितृकुण्ड भनेर दुईवटा घडा र दुईवटा त्रिशूल बाँझो चौरमा स्थापना गरिदिनु भयो। पितृको कुनै जात थर गोत्र हुँदैन, त्यस भएको कारणले गर्दा सबै विश्व ब्रह्माण्डका सबै जीवात्माहरूको, सम्पूर्ण मनुष्यहरूको सबै जात जाति भाषा भाषी सम्प्रदायबाट माथि उठेर पितृ तार्ने, पितृहरूको निवास, पितृहरूले निवास गर्ने स्थल र पितृहरूले प्रयोग गर्ने जल, पितृहरूले पिउने जलको रूपमा यहाँ 3 दिनभित्रमा गङ्गाजी प्रकट हुनेछन् भनेर बाँझो चौरमा उहाँले जो कलश गाड्नु भएको थियो, त्रिशूल गाड्नु भएको थियो नभन्दै त्यसको 3 दिनभित्रै यस्तै जमिनमा माथि नै फुलफुल मूल फुटेर जलको उत्पत्ति भयो, पितृगङ्गाको उत्पत्ति भयो। त्यसपछि स्थानीय जनमानसहरूमा पनि यो ठाउँ पितृधाम, पितृकुण्ड बनाउन उचित रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भइसकेपछि ओम शिवशक्ति कल्याणी केन्द्र नाम गरेको शिवशक्ति माता कल्याणी नै संरक्षक रहनुभएको यो संस्थाले यो क्षेत्रमा पितृकुण्ड, पितृधाम स्थापनाको अवधारणालाई अगाडि बढायो। विशेष गरिकन धेरै पितृभक्तहरूकै साथ र सहयोगबाट यो तीर्थ अगाडि बढ्यो र शिवशक्ति माता कल्याणीको दैवी वाणी अनुसार यो पितृतीर्थ हो भन्ने कुरा उहाँले 58 सालमै घोषणा गर्नुभएको थियो भने हामीले अहिले विभिन्न पुराणहरू अध्ययन र अनुसन्धान गर्ने क्रममा हालसालै 2074 सालमा स्कन्द पुराणको हिमवत खण्डमा यो हामीले पितृतीर्थ भनिरहेको पितृधामलाई संसारको सबैभन्दा जेठो पितृतीर्थ, पितामह तीर्थ भनेर सम्बोधन गरेको पाइयो। स्कन्द पुराणको हिमवत खण्डमा के उल्लेख गरेको रहेछ भने प्रभावती महापुण्यम बागमतीश्च महानदी तयोस्तु सङ्गमे तीर्थम पैतामहम च विश्रुतम। अहिले हामीले यो पितृधामदेखि करिब 5 मिनट तल यहाँको स्थानीयहरूले बोल्ने भाषामा नखु खोला भनेर चिनिने यो प्रभावती गङ्गा रहेछन्। यिनको उद्गम स्थल, यिनको उत्पत्ति भनेको माथि सरस्वती कुण्ड लेले टिका भैरवबाट यिनी उत्पत्ति भएकी छिन्। सरस्वती कुण्डबाट प्रकट भएर शिरदेखि पुच्छरसम्मै पूर्ण रूपले उत्तरतिर हुँदै बग्ने अत्यन्तै दुर्लभ नदी रहेछन्। यो नदीको स्पष्ट उल्लेख हामीले स्कन्द पुराणको हिमवत खण्डमा भेट्यौँ। त्यस्तै गरी तल गएर चोबारनेरी बागमती छिन्। यो चन्द्रप्रभावती गएर बागमतीमा मिसिन्छ। चन्द्रप्रभा नदी पुण्याम बागमतीश्च महानदी, प्रभावती महापुण्याम बागमतीश्च महानदी। यो प्रभावती र बागमतीको सङ्गममा तयस्तु सङ्गमे तीर्थम पैतामहम च विश्रुतम। यो दुईटा नदीको तीरमा, किनारमा पितामह नाम गरेको सबैभन्दा सर्वश्रेष्ठ पितृतीर्थ छ भनेर उल्लेख गरिएको पाइयो। अब यो तीर्थ कस्तो छ त? फेरि त्यही स्कन्द पुराणको हिमवत खण्डको दोस्रो श्लोकमा के भनिएको छ भने दशगया समागेयम तद्भूमि स्पर्श मात्र त। यो भूमिमा, यो पितृतीर्थमा, यो पितामह नाम गरेको दिव्य पितृधाममा यदि पितृभक्तहरूले, यदि सन्तानहरूले आएर यहाँ पाइला मात्रै टेक्छन् भने पनि 10 पटक गयामा गएर पितृश्राद्ध गरेको बराबर पुण्य फल छ। पितृहरू चाहिँ प्रसन्न हुन्छन्, पितृहरू मुक्ति हुन्छन् भनेर बताइएको छ। त्यस्तै गरिकन दशगया समागेयम तद्भूमि स्पर्श मात्र त यज्ञदानात् पिण्डदानात् शतगुणाः तत्र चेत विधिवत यथा। यदि विधिवत रूपमा यहाँ आएर पितृहरूको कर्म गराउने, पितृहरूको नाममा जल तर्पण, यहाँ पितृगङ्गाबाट जल उभाएर पितृहरूलाई जल तर्पण, पितृहरूलाई यज्ञ होम होमादि यदि कर्ताले गराउँछ, यदि सच्चा सन्तानले गराउँछ भने उसले गया गएर श्राद्ध गर्नु पर्दैन, स्वयं गयामा 100 पटक श्राद्ध गरेको बराबर पुण्य यसै पितामह धाममा आएर प्राप्त हुन्छ भनेर स्कन्द पुराणको हिमवत खण्डले बतायो। त्यसो भएको हुनाले एक त शिवशक्ति माता कल्याणी जो नेपालको एउटा नारी रूपमा जन्मिएर पनि उहाँमा शिव र शक्तिको अद्भुत सम्मिश्रणले उहाँको शिव शक्तिको चाहिँ शाश्वत स्वरूप र शक्तिले गर्दाखेरि उहाँले भगवान शिवका विभिन्न ज्योतिर्मय लिङ्गहरू धरतीबाट उत्खनन गराउनु भयो। अहिले यहाँ पञ्चेश्वरमा ठुलो दिव्य धाम छ।
यसै ललितपुर महानगरपालिकाको 13 नम्बर वडा कुसुन्तीमा पञ्चेश्वर महादेव 2054 सालमा उहाँले निकाल्नु भएको छ, त्यहाँ दिव्य धाम छ। अनि यहाँ अहिले हजुरहरूले देख्न सक्नुहुन्छ भगवान लटरम्बेश्वर महादेव। उहाँ लटरम्बेश्वर महादेव पनि 2054 सालमा शिवशक्ति माता कल्याणीले पञ्चेश्वर उत्खनन गराउने क्रममा नै उत्खनन गराउनु भएको दिव्य ज्योतिर्लिङ्ग हो। र माताकै वाणी अनुसार, वेदकै वाणी अनुसार यहाँ सम्पूर्ण विश्वभरिका पितृहरू, यहाँ सबै जात जाति भाषा भाषी धर्म सम्प्रदायका भक्तजनहरूले आएर विशुद्ध वैदिक नियमहरूबाट बाल ब्रह्मचारीहरू नुन समेत ग्रहण नगर्ने कुमार कुमारी बाल ब्रह्मचारीहरूबाट दिएको यज्ञ हवन पितृले पाउँछन् भन्ने माताको शाश्वत वाणी अनुसार 3 समय यहाँ पितृ हवन हुन्छ। हजुरहरूले यहाँ अहिले अग्नि प्रज्वलन भएको अग्निकुण्डमा देख्न सक्नुहुन्छ। यहाँ 365 दिन नै चाहे कुनै भक्तजन यहाँ आउनुहोस् चाहे नआउनुहोस्, कोही पनि नआएको खण्डमा पनि यहाँको अग्नि निप्दैनन्, यहाँको अखण्ड पितृहरूको नाममा बालिएको अखण्ड दीप निप्दैन। अनि यहाँ सबै पितृहरूलाई आह्वान गरेर पुकार गरेर श्रद्धापूर्वक हवन दिन छोडिँदैन। त्यसको लागि नियमित रूपमा यहाँ ब्रह्मचारीहरू खट्नु भएको छ। नुन समेत ग्रहण नगरिकन पितृहरूको कर्म गर्दाखेरि नुन नखाइकन गर्ने भन्ने शास्त्रको परम्परा विधान छ। सोही नियमअनुसार, शास्त्रकै नियमअनुसार वैदिक विधिबाट यसरी यो विश्व कल्याण तीर्थ भनेर चिनिने संसारको सबैभन्दा जेठो पितामह तीर्थ। पितामह भनेको हजुरबुवा। हामीले दसैँ तिहार चाडपर्वमा पनि आफूभन्दा अग्रज बुवाहरूभन्दा पनि अग्रज हजुरबुवाको घरमा गएर चाहिँ चाडपर्व मनाउने चलन छ भने यो विश्वदेव नाम गरिएका पितृहरूका राजाहरूले निवास गरेको पितृहरूका राजा विश्वदेव आदि वरिष्ठ पितृहरू, विशेष पितृहरू, दिव्य पितृहरूले तपस्या गर्नुभएको थलो चाहिँ यो धाम रहेछ। यो सत्ययुगदेखिको तीर्थ पितामह धाम भनेर रहेछ भने अहिले कलियुगमा दैवी शक्ति सम्पन्न शिवशक्ति माता श्री कल्याणीले यो तीर्थलाई चिनाइदिनु भएको छ। यस्ता ओझलमा परेका तीर्थहरू यस्ता महापुरुषहरूले चिनाइदिनाले गर्दाखेरि नै तपाईँ हामी जस्ता जनजनमा यो पितृतीर्थको महिमा र अन्य शिवधामहरू, अन्य शक्तिपीठहरूको महिमा उजागर हुन्छ। त्यसकारण सबै वैदिक सनातन धर्ममा आस्था राख्ने सम्पूर्ण धर्मावलम्बीहरूलाई, सम्पूर्ण पितृभक्तहरूलाई एकपटक आएर यो पितृधाममा विधिवत रूपबाट पितृयज्ञ हवन तर्पण गरेर आफ्ना सम्पूर्ण 21 कुल पितृहरूको आशीर्वाद ग्रहण गर्न हुनको लागि यहाँहरूलाई म बालसन्त कल्याणीदास हार्दिक आह्वान गर्न चाहन्छु। अब यो सोह्र श्राद्धको करिब 6 दिन छ, औँसीसम्म यहाँहरू कोही पनि नछुट्नुहोला। र यो सोह्र श्राद्ध बाहेक पनि यहाँ 365 दिनै यसै गरी पितृकार्य सम्पन्न हुन्छ। यहाँहरूलाई घरमा पितृ श्राद्ध गर्न असहज छ अथवा विभिन्न कारणवशले हजुरहरू आउन अनुकूल हुँदैन भने पनि हजुरहरूले आफ्नो पितृहरूको नाम लेखाइदिएर जानुभएको खण्डमा यहाँ तोकिएको केही निश्चित शुल्कहरू पितृ उद्धारको लागि हजुरहरूले प्रदान गर्नुभएको खण्डमा हजुरहरूको पितृहरूको नामबाट हवन जल तर्पण हुनेछ। पितृको आशीर्वाद प्राप्त नभइकन मानव जीवन सफल बन्न सक्दैन। त्यसकारण एकपटक यो स्कन्द पुराणले उल्लेख गरेको शिवशक्ति माता कल्याणीले चिनाउनु भएको संसारको सबैभन्दा जेठो पितृतीर्थ पितामह धाम विश्व कल्याण तीर्थमा आएर आफ्ना पितृहरूको आशीर्वाद लिनुहोस् भन्ने यहाँहरूलाई हार्दिक आग्रहको साथमा यो धामको मैले छोटो परिचय गरेँ। यहाँहरू सबैको जय होस्, पितृको आशीर्वाद रहोस्। धन्यवाद। शक्ति हो। ठिक छ है, ल अब आउनुपर्छ है, यो एकदम व्यापक प्रचार पनि होस्। खुसी लाग्यो हजुरहरू जसरी यसरी जिज्ञासा राख्नुभयो त्यस्तै यो भिडियोले पनि ठुलो काम गर्छ। अब चालु गरौँ हजुर। ल।